नि पाउन थाले है अहिले त च्याउ। त्यहाँ उसा अबे के भएछ? तिमी कहाँ छौ?
वाह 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 वाह।
Oh my god, too much. Hello everyone, namaste. Lasso फ्याफुला आइज न। It's me Kamana Thing. Welcome.
वाह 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 वाह।
मेरो साइला हेत्तेरी। Welcome. मेरो साइला फेरि लोजे। मेरो साइला फेरि लोले। बोका बन्या गाइस। यतिको भालुको कपडा लाएर त के बाख्रा बोका जस्तो भनेको त त्यस्तो। Welcome नि गर्न दिएन guys. Welcome back to my channel. कोही नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला।
यस।
अनि म चाहिँ गाउँतिर छु, एज you know, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने थाहा छ होला। अनि हामी चाहिँ आज जाँदैछु
च्याउ टिप्ने,
वन जङ्गलमा। के खोज्न रे सोल्टिनी?
च्याउ टिप्न।
चियाउ खोज्न जाँदैछु।
यहाँ हेर्न जुगा।
जुकाको त के कुरा गर्नु र,
केम केम।
यो
यो काटेर गयो भने लाठी खान्छ लाठी।
हामी काटेर जान्छ, यी यसरी काटेर जान्छ हामी त।
हामी जाउँदिन।
मेरो साइला काल मेबला साँच्चीको न।
के कसको बच्चा होला?
हे भगवान्, हे मुती।
तिमी हो लाठी।
यस्तै हो गाइस, यो गाउँमा पागलहरू पनि छन् अलिअलि, अलिअलि हुनु नि पर्छ। Let's see guys के हुन्छ। उकालो चढ्दैछु, उकालो चाहिँ म त हिँड्नै सक्दैन म त, त्यही भएर बहिनीहरूसँग आज तै पनि यिनीहरू त हिँड्छ। हाम्रो गाडी चाहिँ ऊ माथि छ, अनि हाम्रो हजुरआमा पनि जाँदै हुनुहुन्छ। अनि हाम्रो बाजे चाहिँ यता बाख्रा चलाउँदैछ। हाम्रो बाजे चाहिँ गोटालो कहाँ गयो हाम्रो बाजे? गोटालो बाजे, बाजे गायब भयो। आइज तिमीहरूजना।
If you new this channel, please like, share and subscribe.
हाम्रो गाउँको तरुनी है एउटै गाइस लास्टमा बचेको।
धेरै लजाउँछ।
कोही कोही तामाङ ठुटाहरू छ भने चाहिँ प्लिज यसलाई चाहिँ राम्रो एउटा बुढा खोजिदिन मन छ कि मलाई, प्लिज। घरानी एउटा
चाहिएको छ अरे।
जेसुकै खाओस् मतलब भएन, तर बुढी पाल्ने हुनु पर्यो।
2-3 वर्षपछि अहिले त होइन, अहिले त बेलै भएन।
हेर न गाइस, यो दुइटा यो गाउँमा के भएर बसिरहेको होला। तिमीहरू त रुखमा कसरी चढ्यो? हँ झार छिटो आइज। कञ्चबुरी खो। करिश्मा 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 करिश्मा। साली भेनाको यहाँ फेरि जिस्का जिस्की चले भन्न त केही रे
केही नि होइन।
सक्यो। गाइज हाम्रो गाउँमा यहाँ ह्यान्डसम सोल्डरहरू छ है। वा घरे चाजाको थियो
ममखजी यार सँगै उभारे।
मिलाने त हेर्दा हाम्रो गाउँको ह्यान्डसम सोल्डरहरू छ है गाइज। सिङ्गल हो नि फेरि यिनीहरू त, यिनीहरू पछिको डनहरू हो, यिनीहरू पछिको डनहरू। अनि नागी गाउँको तरुनी छ यहाँ, यस्तो राम्री तरुनी छ, सिङ्गल हो साथीहरू। यहाँ थिङ्स त्यस्तो भएर बसेको फेरि, थिङ्स त्यस्तो भएर बसेको फेरि कन्चसिम पुरा घल्ती त। नागी गाउँको मान्छेहरू बिन्दास छ। त्रिको वा ल बल्ल अलडाँडा आइपुग्यो। हाम्रो ग्याङ चाहिँ आज टन्नै छ। म त मर जाऊ यार, हिलेपछि र म विकासी भएको रहेछ। लोकल मान्छेहरूसँग खासै हिँड्न थाल्यो।
ल यहाँ हेर्नु, बाप्रे च्याउ खोज्न आएको मान्छेहरू यहाँतिर।
च्याउ खोज्न आएको मान्छे ल्याउ ल्याउ म त सक्दिनँ, म जाँदिनँ होला। आइसलु के साह्रो हो के भनेको। पहिला हाम्रो पालोतिर हामी यहाँतिर खाना आउँथ्यो होइन, त्यस्तो साह्रो हुन्थेन कि। अहिले त गाउँमा मान्छे छैन नि त, खाने मान्छे छैन, सबै पढ्न बाहिर बाहिर, त्यस्तो पो हुँदो रहेछ है। अहिलेसम्मै छ गाउँमा। नागी गाउँमा पहिला सबसे धेरै आलु फल्ने डाँडा हे हो, अहिले त छैन। तेर्सोमा आइपुगेर हो।
बचाऊ। केटाहरूसँग त आउनु हुन्न पो गाइज, ऊ यसरी चढेको हेर्दा रुखमा। आते ओ स्यामुइनु खल्ला टुप्परी खाब यार।
तिम्रो खबनी
ऊ
के किलो लाग्यो के किलो लागेर खाँदा खाँदै
हामीले लान्छ त च्याउ सोल्टिनी आज।
खै एउटा पनि पाउँदा जस्तो छैन मलाई त
घरदेखि 1 घन्टा भइसक्यो आएको।
एक घन्टा भइसक्यो।
छम्बना यो पनि छिर्यो। ओए हागुम तोर्खीको का मैले पसेर बान्के।
आज दिला
गाइज भन्ज्याङ कति मान्छेलाई थाहा छैन, तर यो भन्ज्याङ भन्ने हाम्रो गाउँको मान्छेहरूलाई थाहा। भन्ज्याङ
कान्छीको चौथा।
यहाँबाट अझै कति जानुपर्ने हो केटा हो?
अझै आधा घन्टा लाग्छ।
ए कसरी जाने? रुखमा चढ्नुपर्छ रे यार चौटीमा नि। ओइ हराइ क्या आदि भन्दैन। पहिला चुन्दर घोडा त म यार खल्लो घोडा। ओए डर पो लाग्दो यहाँ जङ्गल त यार, बाघ भालु आए आउँदैन नि। ओए म त कम्तीमा 10 वर्षपछि आयो होला यो जङ्गल। 10 वर्ष भनेको यहाँ हो, 10 वर्ष त बढी भयो क्या है बजे। यो बाटोहरू सब याद छ क्या तर मलाई कसम यार। ओइ ईसा
साह्रै डर लागिरह,
ईसा
डर लागिसक्यो मलाई त।
तिमी कहाँ छौ?
भूतले बोला जस्तै बोलाएर
बाटै छैन त हौ छ्या।
त नि आज
तर मान्छे हिँड्ने र नहिँड्ने यति फरक हुने है।
हुन्छ नि।
पहिला त कति राम्रो हुन्थ्यो नि त बाटोहरू। ए पायो खाने खाने स्याम रहेछ मैले।
होइन होला।
बाघ हिँडेको त्यो उसमा चाहिँ गना त यार। गाइज यता गयो नि जङ्गल, उता गयो नि जङ्गल।
डर लाग्दो
अनि यहाँ चाहिँ के आउँछ अरे ओए सोल्टिनी? भालु भालु हिँड्ने।
भालु अघि भर्खरै च्याउ खाइछ नि दुनियाँ।
त नि भर्खर भर्खर च्याउ खाइछ भन्नु।
मलाई
भरे हामी ल्याम्ली भन्दै भने त के गर्ने यार।
तर मान्छे आयो भने डरेर भाग्छ।
त्यो त हो, तर म त डराउँदिनँ भालु देखेर नि लडिदिने हो।
मिटसँग मिट लगाएर बस्ने हो।
बाटो हेर न गाई त्यस्तो गोरे काशी। ओए बिस्तारै हिँडे,
ए आमा डेन्जर चिप्लेको त यहाँ त
मुनिबाट छिर्दैन,
पुरा मुनिबाटै छिराउने।
मुनिबाट होइन यहाँबाट छिर्यो सोल्टिनी। अनि म चाहिँ कहाँबाट छिर्ने त झन्? ओए म चाहिँ कहाँबाट आउनु त?
ब्लगरको जिन्दगी लालाई
ए यो बाटो त फर्केर नआउने,
अन्त कहाँबाट जाने?
आउँदिनँ म त।
जाने कि कहाँ?
चिप्लेर नि लड्ला जस्तो भयो कि खुट्टा चिप्ले। त्यो चप्पल चिप्ले होइन? च्याउ पाएन गाइज।
कहाँ गयो
ए ओ my God,
च्याउले गर्दा पाएन धेरै
जिन्दगीमा
जिन्दगीमा गरेर खाँदै छैन।
कस्तो हो र नबोलेको? नलड्न यार बोल्छु, तै लड्यो भने त म त लडिहाल्छु नि झन्। सही बात, च्याउ त होइन घाउ चाहिँ घाउै घाउ बोकेर जाला जस्तो। गाइज हेर त यस्तो डरलाग्दो जङ्गल छ है सोल्टिनी।
अँ भने छ्या मलाई डर लाग्यो। पहिला यहीँतिर घाँस दौरा गर्न आउँथ्यो तर त केही लाग्थेन,
यो मुढैभरि आउँथ्यो अरे कि अहिले त च्याउ त ल्याउ ल्याउ भइरहेको छ।
एउटा छैन भनेर चाहिँ
यहीँबाट माथि खोज्दै जाउँ है हामी त, कि तामाङ मुनि त नजाने यार, भरे माथि आउँछ त।
अहिले कालो चाहिँ मेबाट नि पऱ्यो।
यो केटा मान्छे एउटा माथि एउटा तल, हामी चाहिँ बिचमा, हामी चाहिँ हेरेको हेरेको मिलान रहेछ।
सेक्युरिटी गार्डहरू हो कि तिनीहरू?
ऊ मङ्ग्रुम याङ जित्दा हो कसले त मङ्ग्रुम ल जाऊँ। यिनीहरूले स्याउमा पाउँछ भनेर ल्याएर यार। हामी चारजना चाहिँ फर्क्यो है साथीहरू। यो उकालो कति चढ्यो भन्ने कुरो मलाई मात्रै थाहा, हेर्ने मान्छेलाई त के थाहा हो र।
म चढ्ने मान्छे
आफ्नै फर्केँ म त झ्याउलायो रहरै मात्रै रहेछ।
यिनीहरूको भेला कतै याङ पऱ्यो कि
एक्सपेक्टेसन किल मोर।
मम, यिनीहरूको भेला कतै याङ पऱ्यो कि?
ओ भिङ भाइ त्यो चुट्छ के? ल हेर त ईसा, हेर
ए
च्याउ पाएन अब के अरे उसके चाराको गोड हेर्दै बसेको होला हौ।
चार
रहेछ?
अब निमेको होला
कसलाई के
फुम्ते त मैले। अब ठुलो रहेछ
होइन
गाई, दुइटा अन्डा रहेछ रे, खोइ पछि देखाउनु त। अब म बिचरा ननिकालौँ, राखिदिउँ,
भर्खर पनि त
पाप लाग्छ हामीलाई, राखिदिउँ मैले।
फाल्छ
अब मान्छेले छोयो अब त फाल्छ होला साँच्ची है। नफाल है बच्चा जन्माउ। आइदिछ हो के खाने हो, यस्तो पाप छ। ऊ त्यो
हिलाई खामना
भित्र भित्र नि छ कि अब चाहिँ है।
माथि नि
अन्त नि
ए अँ भाइ
पूर्णिमा यो पूर्णिमा फाल्छ होला
यतिको चाहिँ टिप्न मिल्दैन।
आएको
आइछ बजे। ओइ के टिप्न आएको हामी, के टिप्दैछ साथीहरू? ओइ टन्नै रहेछ, रुखै रहेछ नि त पुरै। लड्छ कि यो? ए यो अमिलो पो टिपेर जान्छु अब त। ओइ मैले लिप्लिङ भइ। ओइ ओइ
पठाइदेऊ मनिरा देउरालीलाई फुलपाते सदा मायालुलाई मानभित्र।
गाइज साथीहरू पनि तिथर पिथर भइसक्यो। ईसा जम यार,
यहाँ एउटा च्याउ पाएन
अमिलो खायो, इन्जोय गरेँ। ला झ्याउ लाग्यो मलाई त, मुटी थियो निन्द्रा पो लाग्यो। कुन गाउँ त्यो? दैलुङ हो, दैलुङ पो देखेँ यहाँबाट। गाइज कामना तामाङ फाइनली त्यो माथिबाट लडियो होइन। यो पात लास्टै चिप्ले खागे, म त हिँड्नै मिलाइन अनि। हेर न त्यहाँबाट यार। गाइज फर्क्यौँ न यार, बेहाल भयो जिन्दगी तैमरीको जालमा पर्यो बे, के पस्यो यहाँ? डाँडा यस्तो छ फेरि, म त भिरमा त लडिन्छ कि, मलाई हिँड्न आउँदैन, यस्तो भिड छ। गाइज यो दुइटाले च्याउनी पायो,
3-4 रोटी
तिन चारवटा त्यहाँ रहेछ सोल्टी नि। ओ बिस्तारै त्यो के अरे त्यो सुकेको हाँगाहरू त बाँच्छ। मलाई त च्याउको माया रहेन साथीहरू, मलाई सही सलामत घर पुग्यो हुने भयो जस्तो लागिसक्यो अहिले त। कहिले उकालो चढाउँछ यार, कहिले यस्तो ओह्रालो झारिदिन्छ। अनि मेरो घोडाले आज साथै दिएन कि किन, घोडै हिजोदेखि दुख्यो कि ओह्रालो त सक्दै सक्दैन। कति डर लाग्दो उसो यहाँ गुफा।
यो नि होला नि त, होइन? यस्तो माया पहिलोचोटि स्याउ भेट्यो नि होइन भन्छ यार। त्यहाँ उस हिँड्ने ठाउँै छैन कि यहाँ राम्रो। यो र म कति दुखेर आयो है। ओ म त सक्दैन हो यस्तो म त यार। यिनीहरू त बाँदरै जस्तो हुँदो रहेछ नि साथी। ईसा मेरो लागि बाटो बनाए। खामासले दाउरा नि यतिकै लडिरहेको छ यार। रेडी गर।
गाइस, यहाँ च्याउपाको अवस्था एउटाले बल्ल बल्ल
त्यो पनि टिप्न नै आएन है मलाई। टिप्नु नै आएन।
उता हुन्छ, उता एउटा च्याउ
यो त होइन है, यिनी होला नि, कुहिएछ है।
त्यो प्लेट त गइसकेको हो त्यो चाहिँ।
गाइज च्याउ भयो, च्याउ रहेछ यहाँ। सोल्टिनीले पाए च्याउ।
यहाँ उता सबै कुहिएको।
ऊ त कुहिएछ है, ढिलो भएछ यहाँ त। यहाँ झिमे
ओए
च्याली साग, साग है
साग मिठो हुन्छ तर च्याउसँग खान्थ्यो हामीले पहिला।
मिठो हुन्छ आलुसँग त। ए हो, हाम्रो वन जङ्गलमा के के पाइन्छ है सोल्टिनी?
पाइन्छ, सब पाइन्छ हाम्रो जग्गामा, नपाउने केही।
मलाई त थाहा छैन नि फेरि। हजुर आउँदैछौ।
ओए त खुसी भयो
ऊ त्यसले त डेन्जर पायो त। मलाई के थाहा त, म त त्यही बाटो आएको, मैले सागै चिन्दैन।
होइन, यहाँबाट आएको हो नि हामी। ओए मलाई पनि टिपेर ल्याइज है।
गाई चाहिँ यहाँ रहेछ, यसले पायो फाइनल्ली। यहाँ चाहिँ मुढा पुरै रहेछ ऊ। अघि नै आउनु पर्ने रहेछ हौ। ऊ टुप्पैसम्म रहेछ, पुगिहाल्यो नि मैले तँलाई त। ऊ ए बजी ध्यान भेटायो, वा भेटायो, च्याउ भेटायो। ओ ङला लुङ्गी ढेजे, ए ङला कङपिल छोको जी।
हेलो
यो त कुहियो होला नि बजी कुनै त।
हजुर।
बजेको त झोला नि भेर भरे क्या हो। च्याउ मैले नि पाउन थालेँ है अहिले त च्याउ। हजुर यहाँ च्याउ टिप्दै आई च्याउ च्याउ उही कसलाई नि बोलाउनु है च्याउ पाउँदाखेरि त। पायो पायो बजे। गाइज यो रुखको त यो टुप्पोतिर नि छ होइन, तर चढ्न मिल्दैन कि, यो सुकेको रुख रहेछ। म लड्यो भने च्याउ पाएको डर नि नलाग्दो रहेछ यार। एक्लै छु यहाँ। कता गयो गयो अबे के भइरहेको यो, मेरो खुट्टा गयो बबी पाँचले यहाँतिर पनि पछि आइगयो। गाईलाई पाक्ने जस्तो भएछ। त्यो मेरो रगत खाने त तँलाई त नमारेको कस्तो पाकेको अघिदेखि चिलाएको थियो कि चिलाउन त। मुझे क्या पत्ता, तँलाई त म कहाँ छोड्छु र। डेन्जर ब्लड निस्किन्छ मेरो यार। I don't like this. बाबाल निस्किन्छ फेरि छात्तिनेको त ब्लड नि यता नि टोक्यो क्या हो। डर लाग्यो my lord. म चाहिँ बाटोबाट हिँड्दैछु, बाटोबाटै त नि। साथीहरू कहाँ गयो कहाँ गयो? औ खन्दै ल हो। गाउँको आइमाईहरू त फेरि बाँदर नि सराउने गाई, यस्तो रुख चढ्छ है। मात्रै पो डाला कि किसी ओरो। ओहो अड्क्यो। हाम्रो त आजकल त वनपाखामा आएपछि मान्छे भोकै चाहिँ हुन्न कि, भाँडामा चाहिँ च्याउछ काफालो खाने। आ मेरो बुढा लयो, हुँदैन नभएको बुढाहरू। म त रुखमा चढ्नै डर लाग्छ क्या आजकल त।
उता टुप्पोमा गएर मस्त खा। च्याउ होइन गाइस, यो यति धेरै टिप्यो, अझै च्याउ पुगेन अरे साले। दाइले नै एक झोला ल्याइहाल्छ नि तिमीहरूको। मलाई त पुग्यो है, च्याउ पनि पुग्यो, जङ्गल पनि पुग्यो। अब म के खोज्नु नि आउँदैन यसरी क्या आज यी गाइस। अबि किरा त छैन, साह्रै मिठो। ऊ हराइगयो। आ कति मिठो। हरियाली बनाइ बन दर्रो उस टिप्नेमा च्याउ टिप्नेमा कसले सम्झ्यो म्या यो टाइममा फेरि। काफल त गु सरी छ भनेको गु च्याउ खोज्न आएको आज म्याउ म्याउ भइहाल्यो नि।
छैन।
हाम्रो बजेको झोला यत्रो छ फेरि, च्याउ भने कति छ थाहा छैन। गाइज यो वन चाहिँ मेरो पुरानो वन, I mean हामी पहिला साथीभाइहरू गाउँको नजिकको वन हो कि हाम्रो यो, त्यही भएर हामी चाहिँ काफलहरू खान यहीँ आउँथ्यो। भर्खरै चरा उड्यो हाम्रो गाउँ चाहिँ यहीँ मुनि हो नि त, अनि यहीँ आउँथ्यो। यहाँ हेर्नु न है च्याउ उसको रुखहरू क्या, लाली गुराँसको रुखहरू बब्बाल गाउँै रातो देख्छ क्या वैशाखतिर त। अनि ढिलो भयो, अनि हामी चारजना चाहिँ फर्केर आयो। दुईजना केटाहरू चाहिँ कहाँ पुग्यो कहाँ गयो हामीलाई थाहा छैन। नातिनीहरू घरमा पुग्यो है मम? घर त छैन होला। हामी चाहिँ जान्छु क्या होला त्यो दिनभरि डेन्जर जुकाले खाइदियो यार मेरो रगत गाइस। घोडा पनि दुख्यो नाग्यो उयो। हमारा गाय आ गया गाइस। आशा मुसी पनि स्यामु चाहिँ खाएर कि चिया बाजे। हाम्रो बाजे चाहिँ गोठालो गाइस। हाम्रो बाजेले पो धेरै पायो क्या हो स्यामु त। छाताको ए बिचरा हाम्रो बाजे चाहिँ यसो हो कि गाइस। जाऊ बाटो जाऊ, कति राम्रो रहेछ यो त यार। गाइस म चाहिँ वनबाट आएर नि पुरा नुहाइधुवाइ गरिसक्यो, अनि कस्तो फ्रेस भयो, तर लास्ट जाडो my God. त्यही भएर हेर्नुहोस् त आगो तापेर बसिरहेको छु। अनि हाम्रो चाहिँ यहाँ के खान लाग्छ थाहा छ? करेन्ट चाउचाउ। ये जाडो छ यहाँ त, करेन्ट खायो भने केही फरक पर्दैन कि। अनि करेन्ट लभर यहाँ छ फेरि।
सो गाइज यहाँ चाहिँ हाम्रो करेन्ट रेडी हुन लागिसकेको छ हैन।
खाजा बनाउने मान्छे चाहिँ ऊ हो कि गाइज वास्तवमा होइन।
म हो गाइज, तर मलाई झ्याउ लाग्छ।
जे काममा नि झ्याउ लाग्छ न ऊ हामीसँग जङ्गल गयो, एउटा सानो बहिनी हेरेर बस्नु भनेको बहिनी छैन घर आएको त गायब। ठुलो दिदी त रुमभित्र मस्त सुतेर बसेको, गाह्रो छ। त्यही भएर यसको कोही बोयफ्रेन्ड नै छैन, केटाहरूलाई पनि थाहा भइसक्यो यो अल्छी छ भनेर है। मस्त अझै बाहिरबाट चुकुल हालेर पुरा सुत्यो क्या, भित्र त चप्पल हेर्छु, बाहिर त मान्छे छैन।
बाजेले हालिदिएको
गाइज करेन्ट हाम्रो बहिनी र मेरो बानी चाहिँ फेरि बासी भात हालेर लास्ट मिठो लाग्छ है गाइज, कसम चाहिँ मलाई त। हेर्न यो त कस्तो खाएको, दुई बाइट हानिसक्यो यार।
बाबाले
हो ल खाइ ल।
Oh my god, too much spicy यार।
हाम्रो बोजूको फर्स्ट बाइट। हाम्रो बाजे र बोजूलाई पनि मनपर्छ है साथीहरू करेन्ट चाउचाउ चाहिँ। अन्त तिमीलाई त चाहिँ रोङपट्टि
अन्डा
गाइस अर्ग्यानिक दही, यस्तो दही खाने हो हामी, त्यस्तो पसलको किनेर खाँदैन नि।
पसल पनि यस्तै हुन्छ नि है।
पसलको दही त्यहाँ गुलियो हुन्छ अरे, चिनी हालेको हुन्छ। यसको काम भाँडा धुने। हाम्रो बाजेको खाजा गाइस, बिचरा हाम्रो बाजे, हामीले त भइभरको भाषा सबै खाइदिएको, हाम्रो बाजे अहिले भोक लागेछ दिनभरिको गोठालो मान्छे है। फेरि हाम्रो बाजेको त खतरा खाने कहाँ चान्चुने हुँदैन उसको नि, फेरि कम त मगमग बास्ना आफै घुर्ने हो क्या हाम्रो बाजे त फेरि। एला मम्मी सानो एला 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 मम्मी आइन निला निला यी ल एला मम्मी एला मम्मी आइन एला मम्मी आइन नब्ले आइन। गाई सुषमाले चाहिँ यहाँ रक्सी पार्दैछ, रक्सी पारेको होइन नि फेरि पारे जस्तो गर्दै हो।
होइन गाइज, यहाँ म रक्सी पारिरहेको छु।
फुपूलाई यहाँ पानी फाल्न मात्रै सघाइरहेको छ साथीहरू। यस्तो मान्छेहरू नि हुन्छ यो दुनियाँमा। यो चाहिँ बेच चक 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 भा ल। गाइज यहाँ चाहिँ काफलको अचार बनाउँदै हुनुहुन्छ हजुरआमा। Okay guys, thank you so much for watching my video. आजको लागि यति नै थियो। होप सबैजनाले हेरेर इन्जोय गर्नुभयो होला। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिँदै गर्नु होला। ओके गाइज, अबको नेक्स्ट डेहरूमा के हुन्छ let's see. Bye bye.